आजको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु र विशेष गरेर आज तपाईहरुको बीचमा म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। यशैया 35:2 पद, जहाँ यसरी लेखिएको छ, त्यो फुलेर फक्रनेछ, यो अत्यन्तै प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमावट गर्नेछ। लेबनानको गौरव, कार्मेल र सारोनको शोभा त्यसलाई दिनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रो परमेश्वरको ऐश्वर्य देख्नेछ। परमेश्वरले हाम्रो लागि कति मिठो प्रतिज्ञा यस खण्डमा गर्नुभयो। र आजको विषय हो मरुभूमिमा पनि परमेश्वरको आशा र नवीकरण। आज यही विषयको वरिपरि रहेर म तपाईसँग कुराकानी र बातचित गर्न गइराखेको छु। सबैभन्दा पहिलो कुरा, कठिनाइमा पनि आशा कायम राख्नु वा केसर झैँ फुल्नु। यहाँ केसर भन्ने एउटा शब्द छ। यो विषयमा मैले अध्ययन गर्दै गर्दाखेरि यो चाहिँ वास्तवमा संसारमै नै सबैभन्दा महँगो फुलहरूमध्येको महँगो फुल एउटा रहेछ। अनि यो फुल चाहिँ विशेष गरेर मरुभूमिमा उजाड स्थानमा जहाँ कुनै पनि कुराहरू फुल्न फक्रन सक्दैन, त्यस्तो ठाउँमा पनि यो फुल चाहिँ फुल्दो रहेछ र यो फुलले चाहिँ मानिसहरूलाई सुगन्ध दिँदो रहेछ। अनि यो फुल यति राम्रो, हेर्नमा एकदमै रङ्गिलो र एकदमै सुन्दर फुल रहेछ। यो फुलको विषयमा पछि म फेरि कुरा गर्न चाहन्छु, तर यो कठिनाइमा पनि हाम्रो आशालाई कायम राख्नु भन्ने कुरालाई म अझै बुझाउनको लागि तपाईहरुको बीचमा एउटा घटना म बताउन चाहन्छु। एउटा बुवाको एकमात्र एक्लो छोरा रहेछ। ऊ सानैदेखि एकदमै बदमास, अनि उसको यो बदमासीपन चाहिँ एकदमै धेरै बढेर गयो। ऊ राम्रोसँग उच्च शिक्षा हासिल गर्न सकेन। पछि झै झगडा कुलत एकदमै नराम्रो बाटोमा ऊ हिँड्न थाल्यो। उसको लागि धेरै प्रार्थना गरियो, उसलाई असल बनाउनको लागि सक्दो परिवारको तर्फबाट कोसिस भयो, तर पनि ऊ राम्रो बाटोमा हिँड्न सकेन। अन्तमा ऊ यो डरलाग्दो झै झगडा कुलतको बाटोको कारणले गर्दाखेरि अन्तमा ऊ जेल जान पर्यो। जेलमा उसले धेरै पश्चाताप गर्छ। आज मैले गरेको गलत बाटोको कारणले गर्दा, गलत निर्णयहरूको कारणले गर्दाखेरि मेरो बुवा आमा, मेरो आफन्त, पवित्र मण्डलीले भनेको कुरा मैले नमानेको कारणले आज मेरो अवस्था यो छ भनेर उसले एकदमै धेरै पछुतायो। अनि त्यहाँदेखि जब त्यो जेलको सजाय पुरा गर्यो उसले, अनि घरमा फर्किनुभन्दा केही हप्ता अगाडि बुवालाई चिठी लेख्नुहुन्छ र बुवालाई भन्नुहुन्छ, बुवा म घर आउँदैछु, तर घर आउँदै गर्दाखेरि हाम्रो घरको अगाडिपट्टि त्यो एकदमै ठुलो सिसौको रुख छ, त्यो सिसौको रुखमा एउटा सेतो कपडा तपाईँले झुन्डाइदिनु, ताकि मैले बुझ्नेछु त्यहाँ सेतो कपडा देख्न साथ मेरो बुवा, मेरो आफन्त, सबै पवित्र मण्डलीले मलाई क्षमा गरेछ। तर त्यो सिसौको रुखमा त्यो कपडा मैले देखिनँ भने म त्यो गाडीबाट झर्ने छैन र मेरो गन्तव्य कहाँ हो मलाई पनि थाहा हुने छैन। बुवाले जब त्यो खबर पाउनुहुन्छ अनि त्यो दिन पनि आउँछ, अनि जब त्यो दिन आइपुग्छ, छोरा जब घरको नजिक नजिक आइपुग्दछ, उसले त्यो आफ्नो आँखाले त्यो सिसौको रुखपट्टि हेर्ने आँट र हिम्मत हुँदैन। अनि नजिकैको आफ्नो सिटमा बस्ने दाइलाई भन्नुहुन्छ, दाइ मेरो घरको अगाडि ठुलो सिसौको रुख छ, त्यो रुखको अगाडि एउटा कपडा झुन्डाएको छ कि छैन, सेतो कपडा तपाईँले हेरिदिनुहोस्, छ भने छ भन्नुहोस्, छैन भने छैन भनिदिनुहोस्। अनि त्यहाँदेखि के तिमी देख्न सक्दैनौ? तर उसले भन्छ, मेरो हेर्ने आँट र हिम्मत ममा छैन, त्यसकारण तपाईँले मलाई यो सहायता गरिदिन पर्यो।
जब त्यो घर आइपुग्छ, सिसौको रुख नजिक आइपुग्दाखेरि त्यो सिसौको रुखमा छन् त्यो एउटा सेतो कपडा होइन, तर त्यो सिसौको रुखलाई पुरै रूपमा सेतो कपडा र सेतो कपासले पुरै रूपमा ढाकिएको हुन्छ। त्यहाँ खाली एउटै पनि हुँदैन, सबै सेतो भएको हुन्छ। अनि त्यो नजिकै सिटमा बस्ने दाइले भन्नुहुन्छ, सिसौको रुख एउटा मात्रै कपडा होइन, तर त्यहाँ धेरै कपडाहरू र कपासको फुलहरूले सजिएको छ। अनि उसको आँखाबाट बरर आँसु आउँछ र मेरो बुवाले मेरो आमाले मलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ, म जस्तो दुष्ट पापी मानिसलाई, अपराधी मान्छेलाई। अनि झर्छ त्यहाँ। अनि त्यो घरमा यति ठुलो भोजको आयोजना गरेका हुन्छन्, सबै मानिसले उसलाई स्वागत गर्छ, अँगालो हाल्छ र त्यो घरमा त्यो प्रेमको साथ, आदरको साथमा त्यो छोरालाई ल्याइन्छ। उसको जीवनमा त्यो कठिनाइ थियो, आशा भन्ने कुरा थिएन, एकदमै उजाड स्थान र त्यो मरुभूमिको जीवन उसको जीवन थियो। तर परमेश्वरप्रतिको र परिवारप्रतिको र मण्डलीप्रतिको त्यो झिनो आशा र आफ्नो जीवनलाई फेरि पनि नवीकरण गरेर परमेश्वरको राज्यको निम्ति अगाडि बढ्ने कुरामा त्यो भाइले राखेको आशा उसको जीवनमा पुरा भएको छ। त्यो खुसी र आनन्द उसले प्राप्त गर्न सकेको छ। त्यसकारण आज यहाँबाट हामीले सिक्ने कुरा यही छ, परमेश्वरले आज पनि हामी हरेक मानव जातिलाई पर्खिराख्नु भएको छ त्यो प्रेमको अँगालो हाल्नको लागि, त्यो क्षमादान दिनको लागि उहाँले तपाईँ र मलाई पर्खिराख्नु भएको छ। आज तपाईँ र म सायद रोग र बिमारले ग्रस्त होला। आज हामी त्यो विभिन्न हामीले गलत बाटोहरू अपनाएको कारणले गर्दा आज हामीलाई नराम्रो लागिरहेको होला, तर परमेश्वरले तपाईँ र मलाई क्षमा गर्न चाहनुहुन्छ। त्यसै कारण परमेश्वरले यो खण्डमा भन्नुभयो, केसारको फुल जस्तै तिमी फक्रनेछौ, फुल्नेछौ अनि त्यो सुगन्धित बास्ना तिमीले पाउनेछ। अनि यो फुल अहिले पनि है Bharat, Iran, Kashmir, Greek, Spain यी देशहरूमा अहिले पनि छ। र यो फुल चाहिँ संसारको नै सबैभन्दा महँगो फुलहरूमध्येका एक हो। र आज परमेश्वरले हामीलाई यो फुलसँग तुलना गर्नुभयो। हो, आज तपाईँ र म कमजोर मानिसहरू छौँ होला, तर परमप्रभुले भन्दै हुनुहुन्छ तिम्रो जीवन त्यो उजाड स्थान मरुभूमिको जीवन जहाँ केही छैन, केही आशा छैन। तर परमेश्वरले भन्दै हुनुहुन्छ त्यो मरुभूमिमा पनि फुलाउने फक्राउने काम परमेश्वरले तपाईँ र मलाई गर्न चाहनुहुन्छ। अनि यो केसारको फुलबाट चाहिँ बहुमूल्य धागो पनि बन्दछ र यो धागोबाट एकदमै महँगो कपडाहरू उत्पादन हुने गर्दछ। र आज नेपालमा पनि यो पहाडी भेग हिमाली क्षेत्रहरूमा मुस्ताङ हुम्लातिर यसको परीक्षण गरिँदैछ। र यो फुलसँग परमेश्वरले हामीलाई तुलना गर्नुभयो। आज परमेश्वरले तपाईँ र मलाई फुलाउन चाहनुहुन्छ, फक्राउन चाहनुहुन्छ। यहाँबाट त्यो सुगन्धित बासना, त्यो सुन्दरता परमेश्वरले हाम्रो जीवनबाट परमेश्वरले आज मानव जातिका हाम्रो परिवार, समाज र राष्ट्रमा पुर्याउन चाहनुहुन्छ। त्यसकारण तपाईँ र म परमेश्वरको उपस्थितिमा आउँ र परमेश्वरलाई भनौँ, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्। दोस्रो कुरा, परमेश्वरको प्रतिज्ञामा विश्वास राख्नु। एकजना प्रभुको महान दास सिलोआन अफोनाइट भन्ने व्यक्तिले यसरी भन्नुहुन्छ, परमेश्वरको प्रेममा विश्वास राख्नुहोस्, उहाँको प्रतिज्ञामा अडिग रहनुहोस्। आज परमेश्वरमा विश्वास राखिराख्ने कुरा, परमेश्वरको प्रतिज्ञामा हामी अडिग रहने कुरा एकदमै महत्त्वपूर्ण छ। जुन कुरा मरुभूमिमा त्यो फुल्ने फुलसँग परमेश्वरले हामीलाई तुलना गर्नुभयो। कमलको फुल एकदमै फोहोर ठाउँ, त्यो हिलोमा पनि कति सुन्दर ढङ्गले फुल्दछ। कतिचोटि हाम्रो जीवन, हाम्रो वरिपरि भएको घटनाहरू, परिस्थितिहरू त्यस्तै भइराखेका हुन्छन्, तर तपाईँ र मलाई परमेश्वरले त्यो कमलको फुल जस्तै फुलाउन चाहनुहुन्छ। तर हामी परमेश्वरको प्रतिज्ञामा चाहिँ हामी के गर्ने? विश्वास राखिराख्ने र उहाँको प्रतिज्ञामा जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले मेरो जीवनमा, परिवारमा, मण्डलीमा, समाजमा, राष्ट्रमा असल कुरा गर्नुहुन्छ भन्ने कुरामा तपाईँ र म चाहिँ के गर्नुपर्छ? अडिग रहनुपर्छ। तेस्रो कुरा, जीवनको सुन्दरता र आनन्द फेरि फिर्ता आउनेछ। धेरै पटक हामी त्यो उजाड स्थानमा भएको अनुभव गर्छौँ, अब मसँग केही छैन, म केही गर्न सक्दिनँ। तर यो यशायाह 35:2 पदमा कति मिठो कुरा परमेश्वरले भन्नुभयो, तिमी फक्रनेछौ, तिमी फुल्नेछौ, त्यहाँदेखि तिमी अत्यन्तै प्रफुल्लित हुनेछौ, हर्षले गदगद हुँदै तिमी रमाउनेछौ, त्यो शोभा तिमीलाई दिनेछ र महिमा र हाम्रो परमेश्वरको ऐश्वर्य तिमीले देख्न पाउनेछौ। हेर्नुहोस् त कति मिठो कुरा छ। परमेश्वरले हाम्रो जीवनमा त्यो अचम्मको काम गर्नुहुनेछ। त्यसकारण परमेश्वरमा निर्धक्क भएर अगाडि बढ्नुहोस्। तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।